मलाई अप्ठ्यारो लाग्ने चिज भनेको त्यो हो घर बस्न। यो साँच्ची यहाँ हालेर कुरा गरेको होइन।
यहाँ हाल्नु कुरा गर्छु।
ल बल्ल बल्ल पानीपुरी खाने दिन आयो हाम्रो। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ म अलिकति बिहान बिहान स्टार्ट गर्छु भन्दा पनि दिउँसो भइसक्यो, मेरै भाइ आइसक्यो है। त्यही भएर अब आजको भ्लगमा चाहिँ हामी के गर्न आँटेको छौँ त भने आजको भ्लगमा चाहिँ हामी लगभग घरमा बस्ने धेरै चान्स छ, किनभने सकिहाल्यो अब केही छैन। मेरो भाइले चाहिँ आज के ड्रेस लगाएको छ, के हो यो माथिको? त्यति जाडो त थिएन भाइ, छ्या यो त अति नाटक पार्न थाल्छ गाइज। हेर्नु त यो बरु कम्मरमा बाँधेर आइज हौ, छि।
केटी हेरिहाल्छ नि।
अन्त यो चाहिँ कस्तो आमामा बिटिएस जङकुक गऱ्यो होला होइन? छ्या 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 छ्या, यसले गरेको यो के गरेको यो माथि बिजोग देखेको छ साँच्ची। अँ नलाएको भए हुन्थ्यो मेरो भाइ।
खोइ चप्पल ल्याएको त।
उयो नयाँ चप्पल ला न नि। छ्या यसले त बेजत गर्यो यार गाइज। म त के माथिबाट के जम्पर सम्पर पो लाएर गएको भनेको त यहाँ भिरेछ कि अनि यहाँ बाँधेर पो आएछ। एकचोटि त्यत्तिकै लाएर आएछ त भनेपछि क्लासमा जाने बित्तिकै त त्यत्तिकै बसिन्छ आज दिनभरि, मतलब लाएर गइस् होइन सुरुमा, यहाँ सुरुमै लाएर गइस् कि सुरुमै यत्तिकै बाँधेर गएको?
ल्याएर यहाँ।
अनि कतिखेरदेखि चाहिँ फुकालेको?
अघि खाना खाने बेला।
अघि। अनि खाजा खाने बेलादेखि क्लासमा त्यत्तिकै बसिस्?
ए ब्यागमा राखेर।
साँच्चै होइन होला, होइन होला। यदि भाइको साथी यदि कोही तपाईँहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है, यसले यत्तिकै बस्यो कि ब्यागमा हालेर बस्यो, घर आउँदा त पुरा
त्यसरी चाहिँ हिँड्दैन म।
के यसरी नै हिँड्छ यो।
ल।
गाह्रो छ्या।
त्यसरी कहिले।
उता गाइज चाहिँ ल मैले पनि अहिलेसम्म खाना खाएको छैन, किनभने बिहान अलिकति केही खाएको थिएँ अनि त्यही भएर मलाई खान मन लागेको थिएन। अब यो आएपछि मजाले यसले पस्किन्छ अनि खाने है त। गाइज र अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो। खानामा चाहिँ यसले दाल पनि तताएको रहेछ। आज छ आलु भुजुरी। अब आलु भुजुरी र करेला पो हो, करेलाहरू गाइज म त आलु भुजुरी भन्दै थिएँ तर पनि मिठै छ, मलाई करेला पनि मिठै लाग्छ।
आलु करेला।
अब चाहिँ हामी हाम्रो भ्लग हेर्दै खान्छौँ। अब हाम्रो भ्लग पनि लगाउँछौँ अनि तपाईँहरूलाई देखाउँदै खान्छौँ। खाना चाहिँ मलाई अलिकति देखाएर खान मन लाग्छ, त्यस्तै हो मेरो बानी नै त्यस्तै हो। ल गाइज हामी चाहिँ आफ्नो भ्लग हेर्दै खान्छौँ है, यस्तै छ। अब तपाईँहरू पनि खाँदै हेर्नुहुन्छ होला। पैसा बोकेको छौँ तर खाने भनेर जुन प्लान हुन्छ नि प्रि प्लान हुने हो। अनि भरे बेलुका लगभग 7 बजे, किनभने मैले चाहिँ बनाउनेहरूको daily vlog.
2 hours later.
Guys विश्वमा मलाई सबैभन्दा गाह्रो लाग्ने चिज, सबैभन्दा मलाई अप्ठ्यारो लाग्ने चिज भनेको त्यो हो घर बस्न। यति अल्छी लाग्छ मलाई, यति वाक्क लाग्छ। पहिला आफ्नै घर बस्न पनि वाक्क लाग्थ्यो, अहिले अङ्कलमा आएर नि त्यो घर बस्ने भनेपछि जसको घर बस्न पनि वाक्क लाग्छ क्या है। बरु अस्ति नै समिया दिदीकोमा चाहिँ मजा आइरहेको थियो, किनभने त्यहाँ चाहिँ भान्जी थिइन् अनि यहाँ दिदी भिनाजुसँग बोल्न मजा आइरहेको थियो नि त। अनि अहिले फेरि वाक्क लागेर हामी अब हाम्रो घरदेखि नजिकको ठाउँ चाहिँ कुन छ त भन्दा हामी यसो हेर्दा मूलपानी चौरदेखि उतापट्टि चाहिँ सनसेट डाँडा छ, त्यही भएर हामी त्यहाँ जान आँटेको अहिले चाहिँ। अनि हिजो किनेकै उता भाटभाटेनीको कुरकुरे छ, अनि हातमा चक्लेट पनि बोकेर हामी हिँडिसकेको छौँ सनसेट डाँडातिर।
यो अस्मिताको
अब आज चप्पल लगाएर हिँड्दैछौँ।
त्यो अस्मिताको चक्लेट हेरिस् भने नकला ल, नसोधी खा।
नसोधी खायो के न के न भाइहरू हुन्। अब आज चाहिँ मैले धेरै पछाडि चप्पल लगाएर हिँडेको छु, कस्तो मजा शीतल फिल भइरहेछ गाइज। त्यस्तै हो। अब म तपाईँलाई त्यहाँ गएर सनसेट डाँडा आज सनसेट नै हुँदैन किनभने सन सुरुमै सेट भइसकेको छ है। अघि भर्खर
सनै देखिया सेट कहाँबाट भन्नु।
त्यही भएर आज सन पनि देखिएको छैन। अघि जाम्ला भन्ने विचार थियो, यो आयो रिल हेर्दै यो पनि उङ्न थालिहाल्यो, म पनि साइडमा बसेर हेर्दै थिएँ, म पनि उङ्न थालिहालेको थिएँ।
होइन गाइस, म त उठिसकेको थिएँ। म त कति 2 बजे उठेको थिएँ। मैले हेरिरहेको सर्तिकालाई यता फर्किन्छन्, आँखा खोल्छन्, उता फर्किन्छन्, उङ्न थालिहाल्छ।
होइन म एकचोटि 2:15मा उठेको थिएँ होइन जुरुको हेर्दा, अनि फेरि सुतेर अर्कोचोटि हेरेको 3:13 भइसक्यो। अनि उठेर हिँडिहालेको एउटा भिडियो बनाएर जुन चाहिँ टिकटकमा हाल्नुपर्ने छ। गाह्रो छ गाइज। अब बाटो पनि यस्तो छ, मोबाइलतिर ध्यान दियो भने अहिले लडिन्छ है चिप्लो बाटोमा, त्यही भएर अहिले चाहिँ बन्द गरेको। कुरकुरे खाँदै हामी चाहिँ लाग्छौँ सनसेट डाँडातिर। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ, जब तपाईँहरूसँग चाहिँ मजाले ब्यालेन्सहरू हुन्छ होइन, अथवा मजाको डाटाहरू पनि छ भने तपाईँको त्यहाँ पब्लिक वाइफाई फ्री वाइफाईहरू पनि मजाले चल्छ, त्यो कहाँ डाटा ताने जस्तो हुन्छ। अहिले मसँग 13 रुपियाँ छ, मेरो दिनमा लगभग 50 रुपियाँ डाटा 100 रुपियाँ डाटा सकिरहेको हुन्छ। फ्री वाइफाई ट्राई गरेको एउटै भएन, त्यही माथि यो वर्ल्डलिङ्कको वाइफाई आएको आएको गर्छ। त्यही भएर अस्ति नै हामीले चाहिँ यहाँ एउटा पसलमा केही खाएको थियौँ। अनि अब त्यहीँको साइडमा गएर यसो मोबाइल चलाए जस्तो गर्ने अनि भिडियो अपलोड गर्ने। नेपाली हो गाइज, किनभने जहिले जहिले डाटा टानेर सकिँदैन। अब सनसेट डाँडा जाम भनेको सनै छैन, सनै देखिएन, तपाईँहरूले त्यहाँ गएर देखाउनु केही नै छैन। अनि आज भ्यू देखाऊँ भने सबैतिर लगभग पानी परिरहेको छ, त्यही भएर भ्यू पनि राम्रो आउँदैन। त्यही भएर अहिले चाहिँ हामी यता बाटोतिरै जाने निर्णय गरिरहेको छौँ। गाइज सुत्ने बेला मजाले सुत्यो कि हो, अनि अहिले आएर भन्छ लेपारिने बेलामा लेपारिन्छ नि दाइ, अनि घुमाउन पनि लगेन भनेर। यसलाई मैले कहाँ घुमाउनु लाग्नु, यो काठमाडौँमा बसेको यत्रो 12-13 वर्ष भयो, यसले मलाई घुमाउने कि मैले यसलाई घुमाउनु?
होइन त मैले त्यसो भन्नु खोजेन क्या, अब घुम्न जाउँ भन्नुहुन्छ होइन, आफै आएर उम्न लु लु यहाँ हाल्नु कुरा गर्छु होइन।
यो साँच्ची यहाँ हालेर कुरा गरेको होइन। ल त आउने बित्तिकै लुगा फेरेर भात खान बस्छस्? बस्छस् आउने बित्तिकै लुगा खाएर भात खान? अनि आउँदा तँलाई 12:30 हुन्छ होइन, अनि त्यहाँ पछाडि खाना खान कति बज्छ?
45:30।
1 बज्छ भने अहिले झ्याम्मै यसलाई यहीँ खाल्टो हालेर ड्याम्मै खाल्टो छैन कि यतै हालेर फेरि आउ 1:30 बजे खाना खान्छ, अनि त्यहाँ पछाडि
अहिले एकै सर दिन्छु अनि लु है गफै।
साला 1:30 बजे खाना खान्छ, अनि त्यहाँ पछाडि फेरि
होइन होइन, सब झुट बोलिराख्ने दाइ, जे पनि हा 12:45 हुन्छ।
यस्तो भाइ साँच्ची नै हुँदैन क्या 12:45 चाहिँ जे भन्न। अनि 1:30सम्म खाना खान्छ, अनि त्यहाँ पछाडि आएर मोबाइल हेर्न थाल्छ, अनि त्यो खाना खाँदा लगभग 2 बज्छ।
होइन होइन,
अनि ए
या बज्यो दुई एकै सर्दैन बेलबारी बेलबारी पुग्नु फेरि तपाईँ।
खाना खाइसक्यो, लु त लु त्यो त ल लु त्यो त मर्छस् नि फेरि। अनि त्यहाँ पछाडि 2 बज्छ, अनि त्यहाँ पछाडि रिल्स हेर्दै
होइन होइन के अरे,
गर्छ, रिल्स हेर्दा हेर्दै पो यस्तो,
अनि तपाईँले सुतेको होइन मसँगै?
अनि त्यहाँ पछाडि यस्तो यसलाई यस्तो देखेपछि मलाई पनि निन्द्रा आउँछ नि त, अनि म नि सुतेको, अनि 3 बजीको
अनि म जस्तो हुनुपर्छ है कुकुरको निन्द्रा जस्तो।
हेर्न बाटो पनि हेर्न कुकुरको निन्द्रा रे, तँ आफै कुकुर हेर्न
यहाँ सुन्नु, म एकैछिन होइन त्यो पानी पर्ने बित्तिकै म जुरुक्कै उठेको, अनि आफू अनि के
जुर्को के रप नआपे जस्तो तँ मर्छ चाहिँ यहाँ हिलोमा जोता र तँलाई फेरि। अब गाइज यस्तै छ कि यसले गर्दा आज डुल्न नपाएको, आज यसले गर्दा हो तपाईँलाई मैले केही नै देखाउन पाइनँ, यही मकैबारी मात्रै देखाउनु पारेँ कि अन्त।
आफू चाहिँ होइन होइन
अब त्यहाँ गएर आडु टिपौँ न भने आडु पनि केही पनि छैन अहिले त, अनि गाह्रो छ। मर्छस् कि क्या हो त मैले यस्तो छ गाइज।
जनाइदिएको थियो
ल फेरि रुम्जाटार भने जस्तो फेरि घुमी फेरि यहीँ आउनु पर्यो, यसले गर्दा आज डुल्न पनि पाइनँ म गाइज।
अहिले एकै सर दिन्छु। अनि मैले जति 36 घन्टा मैले हुन्छ नि यहीँ।
लु त अनि तैँले त हो नि, तँ किन सुतेको दिउँसो?
अब म
ल भोलिदेखि आउने बित्तिकै फ्रेस भएर उठिहाल कि, अनि घुम्न गएन भने अनि मेरो गल्ती। ल
आज को 3 बजी सुत्छ होला भन्नु, अहिले को 3 बजी सुत्यो आज?
3 बजीसम्म त सुत्न कसले थालनी गरेको सुत्ने? अनि आज त गाइज कहीँ पनि जान पाइएन।
ए है
ल हेर बरक्क बरक्क ए उठिसक्यो। यहाँ हेर्नु गाइज, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु गाइज, ए ए ए ए गम कि गम, गम कि गम यस्तो छ। अनि
हो त, तिमीहरूले खाजा दिनु पर्दैन घरमा भएको मान्छे आमालाई।
खाजा खा भयो हामीले पनि दिन। यो काठमाडौँ यस्तो ठाउँ हो कि म यस्तो गर्मी भएर आएँ, यत्रो ठाडो उकालो, फेन खोल भनेको फेन पनि हुन्न क्या है। अनि तर यहाँ बस्ने मान्छे गर्मीबाट सट्टा सडकको फेन खोलिहाल्छ, फेनले चिसो पारिहाल्छ। यहाँ फेन पनि हुँदैन, यस्तो स्ट्यान्ड फेन हुन्छ। अनि तराईमा त यस्तो स्ट्यान्ड फेन त हतपत हुँदैन, त्यही भएर फेन खोल्ने बानीले पनि यहाँ मलाई दुःख दिइरहेछ गाइज, यो हामीलाई हो।
म
अनि हामीलाई भाइलाहरूलाई चाहिँ के
घर बसेकालाई कसले दिनु?
हामीले चाहिँ हिजो त्यत्रो उहाँ कहाँ अरे भाइ, कहाँबाट हामी चाबेलको भाटभटेनी, त्यो बाँसबारीको भाटभटेनीबाट हामीले 40 रुपियाँको पानी हालेर महाराजगञ्जकोबाट 40 रुपियाँको पानी किनेर दिलाइदिनु। अनि दिदीले चाहिँ हामीलाई यहाँ आफै घर गएर खाएको भइगयो भने लाज लाग्दैन?
लुगालाई।
एउटा भविष्य केटाकेटीको भविष्य हातमा भएको शिक्षकले
अरे त
यसो भन्न लाज लाग्दैन? ल हेर छेउमा बसेर गम गमी खान, ल हेर ऊ तितिरी पनि यसले त भोलि फेरि पारिदिन्छ यसले त। यस्तै छ गाइज, अब केही खाजा छ भने गमलङ्ग खाने, हामी आँप खाने। भाइ ओइ मोबाइल हेर्न थालेपछि सुन्दैन, आँप खामो हामी पनि। अब हामी आँप खाने त्यही निचार अनि फेरि माथि टुप्पोबाट। हामी चाहिँ एउटा सिलिन्डर नै सबैजना फ्यामिली नै गइरहेको छौँ, यतापट्टि जानुपर्ने अरे। सिलिन्डर कहाँसम्म पुग्नुपर्छ? सिलिन्डर लिन
यहाँ मिलाउँछ।
मिलन चोक पुग्नुपर्ने। हाम्रो त यहाँ घर तलै छ सिलिन्डर यहाँ ठाउँ। हजुरहरू चाहिँ किन सिक्युरिटी दिन हेरिसकेको त हामीलाई?
भागिहाल्छ नि लिएर।
अनि छोराहरूप्रति विश्वास छैन यी।
जिरो।
कोही कोहीले पानीपुरी खुवाउँछु भनेको 2 हप्ता हुन आँट्यो नि भाइ, के गर्नु? नङ पालिस लिने अरे नि त आज, नङ पालिस।
पानीपुरी।
दिदी र आन्टीले चाहिँ अब बाहिर आएपछि सपिङ गर्न थालिहालिसक्यो, त्यही भएर हामी चाहिँ अब बाहिरतिर निस्क्यौँ, किनभने छोरी मान्छेको सपिङ अब 1.5-2 घन्टा नभइकन हुँदैन।
ल यो के हो?
के अरे यो?
के हो यो?
यो पानी सिताएको क्या भाइ,
तपाईँको टाउको के को बोटो भने क्या यो?
बोट त अब के थाहा त मलाई, यो इटरी अँ अर्को त हो त, जिन्दगी ननुहाउनेको जिउमा पानी पऱ्यो भने यस्तो रियाक्ट गर्छ है गाइज।
आँपको रहेछ।
हेर्नु है, मेरो भाइ अलिकति गोरो अनि अलिकति त्यो के अरे वेट लस गर्छ, तर जिन्दगी नुहाउँदैन मेरो भाइ।
के अरे?
गाइज र कति हप्ता पछाडि दिदीले आफ्नो वचन पुरा गरिसकेको छ, बल्ल बल्ल पानीपुरी खान दिन आयो हामीलाई। र पनि भाइलाई खुवाउनु चाहिँ गम कि गम भइसक्यो होइन भाइ? आन्टीले हिँड्छ ल खाइमै त हामी खायो। त्यो चाहिँ के पुरीको फुटाएर बनाइदिन्छ हो। र अहिले चाहिँ हामी पानीपुरी खाएर घरमा आएर खानासाना खाएर अहिले हामी गर्दैछौँ स्किन केयर, जुन चाहिँ म इन्सपायर हुन्छु मेरो प्यारो अस्मिता दिदीबाट, म्यामबाट। म्यामबाट हामीले के सिक्न पाइन्छ त? अब सानो सानो केटाकेटीहरूले चाहिँ राम्रो कुरा सिक्छन् भने म चाहिँ मेरो म्याम र मेरो दिदीबाट स्किन केयर सिक्छु। त्यही भएर मेरो स्किन हेर्नुहोस्, मेरो स्किन ग्लो हुनुको कारण नै हो मेरो मम्मीको खुबसुरती। ल गाइज म पनि अब गर्छु। कुन हो यो? हिमालय प्युरिफाइङ निम फेसवासले म पनि आज मुख धुन्छु। धेरै पछाडि म पनि फेसवासले मुख धुँदैछु। तपाईँलाई थाहा होला अस्ति हामीले कुन युज गरेको थियौँ त्यो रातोवाला
रातवाला त्यो रोज ऊ हो क्या,
रोजवाला हो, यो चाहिँ एकदम निमवाला हो। यसले चाहिँ अलिकति राम्रो हुन्छ अरे, त्यही भएर let's do it guys.
त्यो तिमीलाई त्यो भन्नै आउँदैन, त्यो मिसिलिन वाटर हो कि मिसिलिन वाटर हो, त्यो भन्न आउँछ, त्यो पानी हो।
जे भए पनि हो गाइज, ल let's go. हेर्नुहोस् गाइज, यहाँ गालाको ग्लो हेर्नुहोस् कस्तो देखिरहेको छ, कमेन्ट गर्नु। अब यसलाई सफ्ट तरिकाको यो टावेलले यसरी गरेर पुस्नु हुँदैन गाइज, त्यसले गर्दा हाम्रो स्किन ड्यामेज हुन्छ। बिस्तारै यसरी बिस्तारै सफ्ट के भाइ, के भन्छ यसलाई, यसलाई के भन्छ यसो गर्नुलाई?
ब्लसिङ गर्ने यस्तो हुन्छ नि छोरी मान्छेले
अँ हुन्छ नि, हो त्यस्तो
के भन्छ, ड्याबिङ भन्छ
फेरि कमेन्टमा ए यो त केटी रहेछ होइन, स्किन केयर गर्नेलाई केटा र केटी भन्ने हुँदैन है।
दिदीले सिकाएको हामीलाई, दिदीले सबै पढाउँथ्यो हामीलाई, यस्तो गर्यो भने यस्तो हुन्छ।
नाकमा बेला बेला मालपानी बसिरहेको हुन्छ, हो त्यसलाई निकाल्नुपर्छ। अनि यस्तो गरेपछि हुन्छ गाइज हाम्रो स्किन रेडी हुन्छ। यी यसरी अलिकति तल भयो भने मेरो भाइ पनि गोरो हो गाइज।
हो
ल
अब हो क्या कमब्याक अलि यत्रो ल।
जब थोरै स्किन केयर भइसकेपछि अब हाम्रो दिदीले अघि ल्याइसकेको नेल पोलिसलाई मजाले आज हामी लाउँदैछौँ चाहिँ होइन, फेरि दिदीले लगाइसिन्छ, म तपाईँलाई देखाउँछु। यहाँ हेर्छु, यो नेल पोलिस चाहिँ यसलाई कुन कलर भन्छ?
यसलाई, नुड ब्राउन भन्छ मेबी, किनकि नुडको पनि सेड डिफ्रेन्ट हुन्छ, तर बेसिकली नुडमै पर्छ त्यो।
मेबी यति बुझ्नु, छोरी मान्छेको लागि भनेको चाहिँ nude brown something something else भन्छ भने हाम्रो लागि चाहिँ यो ब्राउन हो है। अब अर्को छ हाम्रो दिदीले के ल्याइसकेको छ, यो नेल पोलिस रिमुभर। अनि त्यहाँ पछाडि अर्को भनेको त पोतेहरू के के माला ल्याइसकेको छ, जुन दिदीलाई होइन आन्टीलाई हो। अब दिदी नङ देखाइदिन्छु हजुरको,
नङ त एकदम फोहोर छ, सफा गर्नुपर्ने।
एकदम फोहोर छ अरे नङ। अब मेरो नङ हेर्नुहोस्, मेरो नङ पनि, मेरो नङ धेरै मान्छेलाई चाहिँ छोरी मान्छे कस्तो लाग्छ अरे, अब त्यस्तो होइन, मैले त्यत्तिकै पालेको पनि होइन। यो चाहिँ मैले जस्ट नङ टोक्नबाट चाहिँ टाढा हुन वञ्चित गरेको थिएँ नङ टोक्न, तर आफै पाल्यो। अनि त्यहाँ पछाडि पाले पछाडि अब अहिले काट्न माया लाग्यो, त्यति हो। अब तपाईँहरूलाई देखाउँछु कि म दिदीले नेल पोलिस कसरी राखिन्छ, नङ पालिस है। आजको लागि चाहिँ यति नै भयो। अब स्किन केयर गरेर पनि म सुतिसकेँ, किनभने स्किन केयर गरेपछि टाइममा सुत्ने टाइममा उठ्ने पनि हुनुपर्छ। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। आजको भ्लगमा केही त्यस्तो थिएन, घरमै बस्यो, घरको काम एक दुईवटा गरियो, बाहिर जाऊँ भनेको यो पनि दिउँसोभरि सुतिहाल्यो। अब भोलि चाहिँ हामी कहीँ जानेछौँ। च्यानलमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि बाई बाई सबैजना, सुतिसक्यो। म ठुलो स्वरले बोलिरहेको छु म। Bye bye, good night, good night bye, ल गुड नाइट।